नेपाललाई विश्व समुदायमा चिनाउनका लागि श्रम संस्कृति आएको।
तर अहिले स्थिति परिवर्तन भइरहेको छ। साम्पाङले स्वतन्त्र राजनीतिबाट पार्टीकृत राजनीतिमा कदम राखेर श्रम संस्कृति पार्टी दर्ता गरेका छन् र आगामी 2026 को राष्ट्रिय चुनावमा भाग लिनका लागि पार्टी विस्तार र चुनावी तयारीमा सक्रिय हुनुहुन्छ। तर अहिले स्थिति परिवर्तन भइरहेको छ। साम्पाङले स्वतन्त्र राजनीतिबाट पार्टीकृत राजनीतिमा कदम राखेर श्रम संस्कृति पार्टी दर्ता गरेका छन् र आगामी 2026 को राष्ट्रिय चुनावमा भाग लिनका लागि पार्टी विस्तार र चुनावी तयारीमा सक्रिय हुनुहुन्छ। आज हर्का साम्पाङ राई नेपालका लाखौं युवाका लागि प्रेरणा बनेका छन्। उनले देखाएका छन्, राजनीतिमा जान पैसा चाहिँदैन, साहस चाहिन्छ। सत्तामा पुग्न झुट चाहिँदैन, सत्य चाहिँ। हर्का साम्पाङ राईको सबैभन्दा ठूलो शक्ति जनतासँगको प्रत्यक्ष सम्बन्ध हो। उनी जनतालाई भाषणले होइन, कामले विश्वास दिलाउँछन्। उनको घर सधैँ खुला जस्तै हुन्छ। गरिब, श्रमिक, वृद्ध, महिला जोसुकै भए पनि उनी सुन्न तयार हुन्छन्। उनी भन्छन्, जनताको पीडा सुन्न नसक्ने मान्छे नेता बन्न योग्य हुँदैन। हर्का साम्पाङ राई पढाइ र जीवनका अनुभवसँगै समाजलाई गहिरो रूपमा बुझ्न थाले। राजनीति भनेको सत्ता र कुर्सीका लागि होइन, जनताको सेवाका लागि हुनुपर्छ भन्ने सोच उनले सुरुबाटै बनाएका थिए। तर देशको राजनीति।